रमेश लेखकको माग्ने होइन कि राजीनामा माग्ने होइन कि भाइ बिनालाई मेरो सल्लाह, यी जति पनि भूतपूर्व र अहिले भएको प्राइम मिनिस्टर छ तिनीहरूमाथि कारवाही माग्नुपर्छ।
ए
त्यो त रमेश लेखक एउटा उम्किन्छ, यिनीहरू त बाँचिराख्छन् अनि त्यो व्यवस्था त चलिराखेकै हुन्छ नि, चलिरहेको हो त नि।
तिनीहरूमाथि कारबाही माग्नुपर्छ। यिनीहरूको धन्दा त हालिमुहाली त त्यहाँ रजगज त्यही भइरहेको छ। ए
रवि कति वर्ष अमेरिका बस्यो थाहा छ?
अमेरिका त 8-10 वर्ष बस्यो होला हो
8-10 वर्ष। उसले सिकेर आएको पेसा नै यही रहेछ, कसरी के अरे यो फिनान्सियल कम्पनीहरूलाई कसरी ठग्ने, त्यहाँ पनि ठगी हुन्छ नि त।
भन्नाले। ए
अब त्यहाँ फेल खाएपछि अब यो यहाँका मान्छेले बुझेको छैन भनेर सायद यो सुरु गराएको पनि उनीहरूले हो कि। तर म चाहिँ जुन दिन यिनी मन्त्रीमा गए पहिलोपल्ट, त्यस दिन म जेसुकै होस् त त्यो दिन यिनले 3 करोड नेपालीलाई धोका दिए भन्ने मान्छे म हुँ।
हो गृहमन्त्री भए। कसरी?
किनभनेदेखि उनलाई त यो व्यवस्थालाई सुधार्न पठाएको थियो नि त, नाकको डाँडी भाँच्न पठाएको थियो नि त, उनीहरूको शब्द भ्रष्ट होइन पठाएको थियो।
हो भ्रष्टहरूलाई उनकै शब्द सापट लिँदाखेरि हो।
त्यो नगरेर भ्रष्टसँग अँगालो मारेपछि हो त नि।
ए साँठगाँठ गरेरै सरकारसँग सरकार सहभागी भयो होइन?
नभएदेखि किन चोरसँग चोरको ग्रुपमा पसेपछि त्यो पनि त चोरै हुन पसेको हो नि, अर्कैको लागि पसेको
होइन, उसको आफ्नो नेतृत्वमा सरकार बन्ने थिएन, सानो दल थियो, चौथो दलले अनि उनको नेतृत्वमा सरकार बन्ने थिएन, त्यही भएर गठबन्धन गर्न त बाध्यता पनि होला नि त राजसभाको, होइन र?
होइन। आज बिना रवि लामिछाने हाउस त तताइराखेको छ नि त।
हो राजसभा सांसदले कडा त्यहाँ
अनि सुरुदेखि तताएको भए अहिलेसम्म परिवर्तन आइसक्ने थियो नि त।
ए
अहिले चाहिँ के भयो भने 3 करोडले उनलाई छोडे।
छोडे, 7 दिन छोडे अब नेपालीले।
त्यसैले त कसैले पनि अहिले रवि लामिछानेको म त्यति साह्रो कुरा पनि सुन्दिनँ, कहिलेकाहीँ भाइहरूलाई रहर लाग्छ र गर्नुहुन्छ, म त यस्ता मान्छेको त मेरो अगाडि त नामै नलिनुहोस्।
तर नेल्सन मण्डेला दक्षिण अफ्रिकाको अब महान नेता, पूर्व राष्ट्रपति नेल्सन मण्डेला जस्तै हुन्छन्, अब रवि लामिछाने जेल गएपछि महान बनेर आउँछन् भन्ने कुराहरू चर्चामा आइरहेको छ अहिले,
रवि के अरे नेल्सन मण्डेलाले सहकारीको पैसा खाएको थियो
होइन? 27 वर्ष जेल बसे नि त उनी पनि, हेर्नुहोस्।
होइन, 27 वर्ष जेल बसे, तर 2टा पासपोर्ट, 2टा नागरिकता र सहकारी त ठगेका थिएनन्, त्यस कारणले ऊ नेता भएछ।
ए नेपालको पालो आउँछ?
नेपाल त लास्ट, नेपाललाई नसिद्धिकन आतङ्कवादी सिद्धिँदै सिद्धिँदैन
किन नेपाललाई चाहिँ किन टार्गेट? नेपाललाई सिद्ध्याउने कि नेपालभित्र गर्ने आतङ्कवादी गतिविधिलाई सिद्ध्याउने?
होइन। नेपाल भनेको मतलब आतङ्कवादी सिद्ध्याउने। इरान त खुमेनीले आत्मसमर्पण गर्यो या मारिदिएपछि त त्यहाँ इरानी नै हुन्छ नि त।
श्याम बस्नेत सर नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
रवि लामिछानेलाई पाँचौँ जिल्ला अन्तर्गत पर्सा जिल्लामा पनि सरकारी वकिल कार्यालयले मुद्दा चलाएको छ सहकारी ठगी र सङ्गठित अपराधमा। अस्ति आइतबार 11 करोडभन्दा बढी मिगो मागदाबी गरिएको छ। सहकारीको सदस्य होइन, संस्थापक होइन, सञ्चालक होइन, सेयर सदस्य लिएको छैन भन्ने मान्छे त्यहाँ चाहिँ ठ्याक्कै सेयर सदस्य लिएको 2078 साल साउन 18 गते 1 लाखको सेयर सदस्य लिएर अब सेयर सदस्य लिएर त्यहाँ सदस्य बन्यो। त्यसपछि ऋणको खाता पनि खोलेर भोलिपल्टै 1.5 करोड साउन 19 गते नै 1.5 करोड लिएको भन्ने कुरा आयो। यो चाहिँ अब आउँदो साउनसम्म तिर्ने, 4 वर्षमा तिर्ने भन्ने कुराहरू त्यहाँ उल्लेख छ भन्ने कुराहरू आयो। तर फेरि ठेगाना चाहिँ नाम रवि लामिछाने, अब ठेगाना चाहिँ बागमती 8 भन्ने कुराहरू पनि आइरहेको छ। यसलाई यहाँले कसरी हेर्नुभयो? रवि लामिछानेमाथि अहिले यो पाँचौँ जिल्लामा पनि मुद्दा परेको विषयलाई कसरी हेर्नुभयो?
जनक भाइलाई रवि कति वर्ष अमेरिका बस्यो थाहा छ?
अमेरिका त 8-10 वर्ष बस्यो होला हो
8-10 वर्ष। उसले सिकेर आएको पेसा नै यही रहेछ, कसरी के अरे यो फिनान्सियल कम्पनीहरूलाई कसरी ठग्ने, त्यहाँ पनि ठगी हुन्छ नि त।
भन्नाले। ए
अब त्यहाँ फेल खाएपछि अब यो यहाँका मान्छेले बुझेको छैन भनेर सायद यो सुरु गराएको पनि उनीहरूले हो कि। तर म चाहिँ जुन दिन यिनी मन्त्रीमा गए पहिलोपल्ट, त्यस दिन म जेसुकै होस् त त्यो दिन यिनले 3 करोड नेपालीलाई धोका दिए भन्ने मान्छे म हुँ।
हो गृहमन्त्री भए। कसरी?
किनभनेदेखि उनलाई त यो व्यवस्थालाई सुधार्न पठाएको थियो नि त, नाकको डाँडी भाँच्न पठाएको थियो नि त, उनीहरूको शब्द भ्रष्ट होइन पठाएको थियो।
हो भ्रष्टहरूलाई उनकै शब्द सापट लिँदाखेरि हो।
त्यो नगरेर भ्रष्टसँग अँगालो मारेपछि हो त नि।
ए साँठगाँठ गरेरै सरकार सहभागी भयो होइन?
नभएदेखि किन चोरसँग चोरको ग्रुपमा पसेपछि त्यो पनि त चोरै हुन पसेको हो नि, अर्कैको लागि पसेको
होइन, उसको आफ्नो नेतृत्वमा सरकार बन्ने थिएन, सानो दल थियो, चौथो दलले अनि उनको नेतृत्वमा सरकार बन्ने थिएन, त्यही भएर गठबन्धन गर्न त बाध्यता पनि होला नि त राजसभाको, होइन र?
होइन। आज बिना रवि लामिछाने हाउस त तताइराखेको छ नि त।
हो, राजसभा सांसदले कडा त्यहाँ
अनि सुरुदेखि तताएको भए अहिलेसम्म परिवर्तन आइसक्ने थियो नि त।
ए
अहिले चाहिँ के भयो भने 3 करोडले उनलाई छोडे।
छोडे, 7 दिन छोडे अब नेपालीले।
त्यसैले त कसैले पनि अहिले रवि लामिछानेको म त्यति साह्रो कुरा पनि सुन्दिनँ, कहिलेकाहीँ भाइहरूलाई रहर लाग्छ र गर्नुहुन्छ, म त यस्ता मान्छेको त मेरो अगाडि त नामै नलिनुहोस्।
तर नेल्सन मण्डेला दक्षिण अफ्रिकाको अब महान नेता, पूर्व राष्ट्रपति नेल्सन मण्डेला जस्तै हुन्छन्, अब रवि लामिछाने जेल गएपछि महान बनेर आउँछन् भन्ने कुराहरू चर्चामा आइरहेको छ अहिले।
रवि के अरे नेल्सन मण्डेलाले सहकारीको पैसा खाएको थियो
होइन, 27-27 वर्ष जेल बसे नि त उनी पनि, हेर्नुहोस्।
होइन, 27 वर्ष जेल बसे, तर दुईवटा पासपोर्ट, दुईवटा नागरिकता र सहकारी त ठगेका थिएनन्, त्यस कारणले ऊ नेता भएछ।
ए
यिनले के बिर्स्यो भने ठग्न चाहिँ सिकेर आए अमेरिकाबाट, तर पासपोर्ट छोड्न बिर्सिए, आफ्नो नागरिकता नेपालीमा परिणत गर्न बिर्सिए, त्यसैले फसेको हो नि त, होइन?
ए हजुर, ए ए आफ्नै दोषको कारण, कमजोरी कारण हो उनले।
हो नि। जसले पनि जहाँ पनि अपराध गर्छ त्यसले केही न केही ऊ चाहिँ छोडेकै हुन्छ, प्रुफ चाहिँ छोडेकै हुन्छ।
तर सबैले खेद्यो रवि लामिछानेलाई। अब गगन थापाहरू प्रधानमन्त्री हुन खोजेको मान्छेहरू रवि लामिछानेहरू आउँदाखेरि अब भाग खुसिने भयो, चुनौती भयो राजनीतिमा भन्ने हिसाबले चाहिँ सबै मिलेर षड्यन्त्र गरेको भन्ने कुराहरू आइरहेको छ अहिले, प्रतिशोध साधेको भन्ने कुरा आइरहेको छ।
त्यो त्यही 12 बुँदे भित्रकाले खेदेका हुन्, तर जुन दिन मन्त्री भए त्यो दिन 3 करोड नेपालीले उनलाई छोडिसकेका थिए, त्यस कारणले उनीसँग शक्ति छैन। त्यस कारणले ओलीले जे गरे पनि भएको छ, अरूले जे भने पनि भएको छ।
राजनीति सक्यो अब लामिछानेको त्यसो भए।
मेरो विचारले सक्यो, किनभने भाइहरूले नै पत्याउनु, अब त भाइहरू भोट दिने हो नि, हाम्रा भोट त घटिसके नि त, बुढाहरू त मरिसके, कोही जान पनि नसक्ने होला नि, हिँड्न पनि नसक्ने।
अब त्यो होइन, अलि बढी खेद्या त होइन र उनलाई अरूलाई भन्दा। काङ्ग्रेस एमालेकै सहकारी ठगहरू चाहिँ अब कारबाहीमा नपर।
त्यो पाप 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 धुरीबाट कराएको, पाप धुरीबाट कराएको। यो भाइहरूको क्यामेरा नहुँदो हो। रवि लामिछाने अहिले आफ्नो पेसा चलाएर प्राइम मिनिस्टर भइसक्ने थियो, त्यस्तै मान्छे त प्राइम मिनिस्टर भएका छन् यहाँ।
ए
यहाँ किसुनजीलाई टिक्न दिँदैन, यहाँ बिपीलाई टिक्न दिँदैन, यहाँ मनमोहनजीलाई टिक्न दिँदैन, गणेशमानलाई टिक्न दिँदैन, मदन भण्डारीलाई टिक्न दिँदैन, अनि को चाहिँ रहन्छ त?
गणेश मानलाई ए
यी सबै हटाएपछि त
यहाँ रवि लामिछानेलाई टिक्न दिँदैन भन्ने चाहिँ हुँदैन त्यहाँ, त्यो त्यही रोमा पर्दैन।
होइन। रवि लामिछाने चाहिँ त्यही जातको पर्यो अनि मिलिरहेछ त नि
ए मिलिरहेको पो होइन, जेल पऱ्यो नि त श्याम बस्नेत सर अहिले उनी।
कुरा के होइन। उसले भाँडै जुठो हालिदियो क्या, भाँडोमा जुन पकाएको थियो त्यो जुठो हालिदियो, त्यस कारणले कान समातेर चेनले बाँधिदिएको, त्यति मात्रै।
त्यही मात्रै भयो। अहिले अब उनका सांसदहरूले, उनको पार्टीको सांसदहरूले अहिले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै मानव तस्कर भन्दै एक ढङ्गले संसद तताइरहेको अवस्था छ। संसदमा कहिले ध्यान गर्ने, कहिले पलेटी कस्ने, कहिले जुत्ता चप्पलै खोलेर बेल घेराउ गर्ने गरिरहेको छ। कस्तो लागिरहेको छ यो? ठिकै हो उनीहरूले गरेको गतिविधि?
मेरो विचारमा अझ उनीहरूले बुझेन नि। हिजो मात्रै हो क्यारे हाम्रो प्रचण्डजीले चितवनमा गएर यो 64 सालदेखिको काण्ड हो भनेको छ नि त।
हो,
यो भिजिट भिसा भन्ने चिज 64 साल, 64 सालमा पहिलो प्राइम मिनिस्टर को थियो?
64 पछि त अब प्रचण्डै भएको हो।
64 प्रचण्डै भएको हो। 64 पछिको यो काण्ड हो नि त।
64 भन्नाले 65 पछि चाहिँ भयो उहाँ।
भनेपछि प्रचण्डकै रोबरमा 3 पल्ट त भइसके प्रचण्ड प्राइम मिनिस्टर।
64मा त गिरिजाप्रसाद कोइराला थिए प्रधानमन्त्री।
होइन, 64देखि भइसकेपछि गिर्जा मरिसके, सुशील दाई मरिसक्नुभयो हो कि होइन?
हो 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 हो,
यी दुईवटा बाहेक त अरू छन् नि, प्रचण्ड छन्, शेरबहादुर छन्, ओली छन्, झलाल छन्, माधव कुमार नेपाल छन्, यी सबै यसमा समावेश छन्।
छन् छन् छन्, झलनाथ छन्, डाक्टर बाबुराम भट्टराई छन्, हो, माधव कुमार नेपाल छन्।
त्यस कारणले ओलीको के अरे रमेश लेखकको माग्ने होइन कि राजीनामा माग्ने होइन कि भाइ बिनालाई मेरो सल्लाह, यी जति पनि भूतपूर्व र अहिले भएको प्राइम मिनिस्टर छन् तिनीहरूमाथि कारवाही माग्नुपर्छ।
ए
त्यो त रमेश लेखक एउटा उम्किन्छ, यिनीहरू त बाँचिराख्छन् अनि त्यो व्यवस्था त चलिराखेकै हुन्छ नि, चलिरहेको हो त नि, हो त नि,
तिनीहरूमाथि कारबाही माग्नुपर्छ। यिनीहरूको धन्दा त हालिमुहाली त त्यहाँ रजगज त्यही भइरहेको छ। ए एउटा रमेश लेखकलाई कारबाही गरेर अथवा उनको पद गृहमन्त्रीबाट पद खुस्काँदैमा केही फरक पर्दैन त्यसो भए।
के फरक पर्छ? र अहिले उसलाई टोपबहादुरलाई राखेर के फरक परेछ, अस्ति के अरे खाँडलाई राखेर के फरक पर्यो, एउटा रमेशले राजीनामा गरेर के फरक पर्छ?
हो, बालकृष्ण काँडा।
जब मेन गर्ने मान्छे जिम्दैछन्, भोलि ऊ जेल जान्छन्, अर्को प्राइम मिनिस्टर हुन्छ, यो धन्दा चलिरहेको छ, के फरक?
कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभयो अब कङ्ग्रेसबाट शेरबहादुर देउवा, एमालेबाट केपी शर्मा ओली, माओवादीबाट पुष्पकमल दाहाल प्रचण्ड अथवा यी तीन शीर्ष नेताले चाहिँ अब राजनीतिबाट सन्यास लिनुपर्छ, अब नयाँ पुस्तालाई राजनीतिको बागडोर सम्हाल्न दिनुपर्छ भन्नुभयो। कसरी हेर्नुभयो यसलाई?
त्यो त कुरा सही नै हो नि,
ठिक हो, विश्वप्रकाशले भन्न खोज्नु भएको ठिक हो त्यो?
होइन? मैले नै बल्ल यिनीहरूको बुद्धि आउँदैछ।
तपाईँले त अगाडिदेखि भनिराख्नु भएको थियो यो विषय।
म त यो के अरे 3 वर्षदेखि यही चिज त भन्दैछु त, राष्ट्रिय सरकार बनाऊ, राष्ट्रिय सरकार बनाऊ, अब केहीले पनि चल्दैन, बाहेकको राष्ट्रिय सरकार बनाऊ।
उनीहरू ओली, प्रचण्ड र देउबा बाहेकको राष्ट्रिय सरकार, बरु युवा नेताहरू त्यही पार्टीको भए पनि केही फरक पर्दैन, अनटेस्टेड हुनु पर्यो होइन?
त्यो हो होइन, भाइहरू भए म भाइहरूले सिक्छ नि, हामी सिकाउँछौँ नि, सिक्न खोजे त पाइन्छ नि।
हो हो
रवि त आफै सिकाउन खोजेर पो फसेको त, ऊ सिक्नै नखोज्ने, जान्नै नखोज्ने, ऊ अमेरिकाबाट ट्रेन भएर आएको रहेछ, उसले जानेको चिज गृहमन्त्रीमा पसेपछि आफूलाई बचाउन पाइन्छ होइन?
ए ए
के अरे सहकारी कसरी ठग्नुपर्छ त्यो त अमेरिकैबाट सिकेर आएको रहेछ नि त उनले त।
ए अमेरिकाबाटै ठग्न सिकेर आएर रहेछ।
हो त नि, 10 वर्ष बसेर के गर्यो त? कुनै पैसा कमाएर आएको त होइन।
तर उनले त अब विदेशमा अल्पत्र परेका चेलीहरूलाई उद्धार गरेनन् र त्यस्तो विधि अब टेलिभिजनबाट न्युज 24मा सिधा कुरा जनतासँग कार्यक्रम चलाउँथे, त्यसबाट त उनको लोकप्रियता बढ्यो नि बस्नेतज्यू।
ए बाबा, सहकारीमा कसरी ठग्यो? बेसी ब्याज दिन्छु, महिना महिनामा ब्याज दिन्छु भनेर ठगेको हो कि होइन? अनि ब्याङ्कबाट झिकेर ल्याएर आएर सहकारीमा राखेको हो कि होइन? त्यस्तो ठग्नेले त पहिले त फसाउनुपर्छ अनि मात्रै ठग्न पाइन्छ नि त, हो कि होइन? मान्छेले म तँलाई अमेरिका पठाइदिन्छु भन्छ र ठग्छ कि ठग्दैन? भिजिट भिसामा कसरी ठग्छ?
हो
त्यही चिज त हो नि। त्यही चिज सिकाएर जो अमेरिकाबाट बसेर यहाँ आएर काम गर्छ उनीहरूले त्यहाँ सिकेको विद्या यहाँ लागू गर्ने हो, किनभने हामीहरू लाटा सोझा छौँ भन्ठानेका थिए।
हो
तर यो 2-2.5 वर्षभित्र यो क्यामेराले सबैलाई क्रान्तिले नै हो, भाइहरूको मेहनतले हो यो
डिजिटल मिडियामा आएको क्रान्तिले हो, तर त्यही डिजिटल मिडिया क्रान्तिले नै उनलाई माथि पुर्यायो भन्छन् फेरि एक थरी।
पुरा त त्यसैले सिद्ध्याइदियो नि, त्यसैले सिद्ध्याइदियो नि।
ए माथि नि पुर्याएपछि ल्याउने पानी ए
नभएदेखि रवि लामिछानेको 2टा पासपोर्ट छ, 2टा नागरिकता छ, के अरे सहकारीमा ठगेको छ भन्ने कसरी थाहा पाउँथ्यो? त्यो मकै बेच्ने बहिनीले थाहा पाउँथ्यो, त्यो गिट्टी कुट्ने भाइ बहिनीले थाहा पाउँथ्यो, चिया पसलेले थाहा पाउँथ्यो, जसको पैसा त्यहाँ थियो तिनीहरूले त सबैले थाहा पायो नि, कसले खाँदा रहेछन्, कसरी खाँदा रहेछन्, किन खाँदा रहेछन्, किन हामीलाई ठग्दा रहेछन् भनेर त यो क्यामेरा नभएदेखि त कसले थाहा पाउँथ्यो?
हो हो
त्यसपछि त हामी जस्ता मूर्ख विश्लेषकहरूले जे भन्यो बिचरा पत्याइराखेका थिए, 12 बुँदेले जे छाप्यो त्यही पढिराखेका थिए, टिभीले जे सुनायो त्यही सुनिराखेका थिए, यिनीहरूलाई त बचाइराखेका थिए नि त।
ए तर यस्ता क्याम्प
तपाईँ आइसकेपछि 12 बुँदे यो व्यवस्थालाई र यो व्यवस्थाभित्र भएका नेतालाई नङ्गाइदिनु भयो तपाईँहरूले।
नङ्ग्याइयो होइन। अब अहिले चाहिँ जस्तो गृहमन्त्रीको कुरा गर्दाखेरि चाहिँ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका शक्तिहरू चाहिँ एकदमै गृहमन्त्रीले राजीनामा नदिएसम्म संसदीय छानबिन समिति अथवा उच्च स्तरीय स्वतन्त्र न्यायिक छानबिन समिति नबनेसम्म हामी संसद चल्न दिँदैनौँ भन्ने माओवादी र एकीकृत समाजवादी अस्ति जेठ 30 गते उनीहरूले दुई बुँदे काङ्ग्रेस एमाले सत्तासँग दुई बुँदे सहमति गरे। त्यसमा चाहिँ अख्तियारलाई सघाउने अनि यो भिजिट भिसा प्रकरणमा यो अध्यागमनमा भएको संरचना त्रुटिहरूलाई छानबिन गरेर अगाडि बढाउने भनेर भनेको छ। यो उनीहरू चाहिँ एक ढङ्गले भन्दाखेरि यत्रो कडा अडानका साथ बसेका मान्छेहरू फतक्क गलेको हो कि अथवा कसरी यो दुई बुँदे सम्झौता गर्न बाध्य भयो उनीहरू?
म त कति भने यो 3टा टाउको भएको एउटा जिउ हो,
ए टाउको मात्रै तिनवटा हो, जिउ एउटै हो।
तिनवटा जिउ एउटै हो है। कहिलेकाहीँ एउटालाई रिस उठ्छ र कराउँछ त्यति मात्रै हो, तर कसैले घोच्यो भने तिनटैलाई घोच्छ नि त। कुनै केस काण्ड पऱ्यो भने तिनटै फसेको हुन्छ। अहिले यो 64देखि अहिलेसम्म त सबैको चाहिँ रोबरमा भएको रहेछ नि, उनीहरूले नियुक्त गरेको गृहमन्त्रीले गरेको रहेछ नि।
हो, पूर्व गृहमन्त्री रामबहादुर थापा, बालकृष्ण खाँड सबै त वामदेव गौतम।
त्यो गृहमन्त्री होइन त्यसलाई जसले नियुक्ति गर्यो दोषी त्यो हो नि त, हो कि होइन?
हो हो
त्यही गृहमन्त्रीलाई फलानुलाई त्यहाँ हालिदे भनेर भनेपछि त्यसैलाई हालेको रहेछ नि त।
त्यो त रमेश लेखकको बयानले पनि थाहा भयो नि त, के अरे बादलको टाइममा पनि यही मान्छे खोजेको रहेछ, बालकृष्णको खालमा पनि यही मान्छे खोजेको छ भट्टराईलाई सबैको।
बालकृष्ण घाटको
अनि मैले पनि सबै योभन्दा राम्रो मान्छे भनेर सबैले त्यहाँ लगेको हुनाले यही मान्छे राख्यो भने मात्रै भिजिट भिसा चल्छ भनेर मैले थाहा पाएर राखेको भनेर त बयान गरेकै छ नि त।
अनि
उनले भिजिट भिसा चलाउने पक्का र जान्ने मान्छे चाहिँ त्यही भट्टराई मात्रै रहेछ।
होइन, तीर्थराज भट्टराईको त हेर्नु त परिवार अब अमेरिका जानै नपाइने हो, विषय रद्द गरिदियो। अब यो के गृह मन्त्रालय नै भोलि कालो सूचीमा पर्ने सम्भावना हुँदैन यस्तै तरिकाले हो नि, छानबिन भएन।
अमेरिकाले भाइहरूले बुझाएछ कि छैन, हामी अलरेडी ग्रे लिस्टमा छौँ, युरोपियनहरूले हामीलाई ग्रे लिस्टमा राख्ने भनेर चाहिँ विज्ञप्ति निकालिसक्यो होइन।
हो, नेपाल एयरलाइन्स पनि अहिले पनि कालो सूचीमा छ।
नेपाल एयरलाइन्स सुन्नु न, हामी जनता कालो सूचीमा, जनता अब त्यो एयरलाइन्स नचले के फरक पऱ्यो, हामी त उड्न पाउनु पऱ्यो नि अर्कैको प्लेनबाट, पऱ्यो कि परेन।
ए जनता नै होइन, एयर कतै नै हो, कतै न कतैबाट हो।
अब स्टेज 2 को वाच लिस्टमा राखेको छ यो भिजिट काण्डले मानव तस्करीको लागि।
अनि अनि हो,
अमेरिकाले हामीलाई सिक्युरिटी थ्रेट भइसक्यो भनेको छ। यो मानव तस्करीमा यो भिजिट भिसामा 8 वर्षमा 67,000 त भारतीय मात्रै पठाएको रहेछ।
अनि अनि
त्यसमा के अरे त्यो बिश्नोई भन्ने के बिश्नोई अरे त्यो एउटा डन, त्यो उसको भारतको एउटा डन होइन, त्यसका मान्छे पठाएका रहेछन्।
लरेन्स बिश्नोई होला, हो, भारतीय कुख्यात अपराधी हो, हो,
कतिजना त्यहाँ मान्छे मारेर यहाँबाट फरार भएका रहेछन्, कतिजनाले त्यहाँ ठगेर यहाँबाट भागेका रहेछन्, कतिजना खालिस्तानी भागेका रहेछन्, कतिजना यहाँबाट चाहिँ उग्रवादी र आतङ्कवादी भागेका रहेछन्।
हो
त्यो भारतबाट टिकट नपाउने भएको हुनाले नै यहाँबाट भागेका हुन्। नभएदेखि दुबई जान, श्रीलङ्का जान, मलेसिया जान, हामी दिल्ली जानुपर्छ भने दिल्लीका मान्छे नेपाल किन आउँछ? चोर बाटो हो नि त।
हो
मान्छे किन मेक्सिको भएर पस्छ? किनभने भिसा हुँदैन, हो कि होइन?
हो हो।
यिनीहरू चोर बाटो खोलेको हो।
त्यही भएर अवैधानिक बाटो रोज्छ
त्यस कारणले यिनीहरूलाई सिद्ध्याउनको लागि विदेशी जुन शक्ति छ, फरेन शक्तिले नै यिनीहरूलाई बन्देज लगाउँछ, त्यसपछि जानै पाउँदैन।
मान्छे। विदेशी शक्तिले नि यिनीहरूलाई चलायो, आखिरी विदेशी शक्तिले नै सघाउने भयो। अब अघि रवि लामिछानेलाई उठायो उठायो त्यहीले पछाऱ्यो भने जस्तै हुने हो त।
अब होइन, यस्तो हुन्छ जनक भाइ क्या, तपाईँलाई मैले एउटा जोगीको कुरा छैन, मुसो चाहिँ मलाई बाघ बन्न मन पर्यो भनेर बाघ बनाइदियो होइन, कोही नपाएपछि आफू के अरे साधुलाई नै झम्ट्यो अनि फेरि मुसो बनाइदियो नि त।
हो हो
यिनीहरूलाई बनाएको पनि त्यतिखेरको विदेशी शक्तिले हो। त्यस बेलामा यी मूर्खहरू थिए, यिनीहरूलाई लिएर आफ्नो उनीहरू स्वार्थ पूर्ति गर्थे। अहिले दुनियाँ एक भइसकेको छ आतङ्कवादको मुद्दामा, हो कि होइन, सिक्युरिटीको मुद्दामा एक भइसकेको हुनाले अब यिनीहरू बोझ भए क्या,
हो हो। ए यिनीहरू बोझ भए हो, विदेश शक्तिको लागि बोझ भयो यिनीहरू,
पडोसीको लागि बोझ भए। चाइनाको लागि यो 12 बुँदे बोझ हो, भारतको लागि बोझ हो, अमेरिकाको लागि बोझ हो।
बोझ हो।
बोझ भएपछि त बिसाउनै पर्छ, बोक्न नसकेपछि त बिसाउनु पर्छ कि पर्दैन, छोड्नु त हो नि, समाप्त हो त नि।
बिसाउनु भनेको छोड्नु, अब समाप्त हुनु होइन उनीहरू अब होइन। अब यो गृहमन्त्रीको कुरामा माओवादीले चाहिँ जस्तो अग्नि सापकोटा साट्यो, अग्नि सापकोटा विषयमा जसरी अब काभ्रेको अर्जुन लामा हत्या प्रकरणमा पूर्व सभामुख माओवादी उपाध्यक्ष अग्नि सापकोटा जोडिएको थियो, अब सर्वोच्चले चाहिँ त्यो मुद्दा चाहिँ अगाडि बढाऊ भनेर आदेश दिए पछाडि चाहिँ अब रातारात गृहमन्त्रीको राजीनामाको मागबाट माओवादी हटे भन्ने कुराहरू आइरहेछ। यसमा कतिको सत्यता? यद्यपि माओवादीले त्यसलाई अस्वीकार गरेको छ, गृहमन्त्रीसँग यो 2 बजेसम्म अग्नि सापकोटा कुनै साइनो छैन, अरू कुरा 1 महिनासम्म छानबिन समिति बनेन भने हामी फेरि विरोध गर्छौँ भनेर प्रचण्डले भनिराख्नु भएको छ। यसमा कसरी हेर्नुभयो तपाईँले?
5जना मिलेर एउटा चोरी गर्यो सामान, हो कि होइन?
हो
अब त्यसलाई त बाँड्यो, अब चोरीको सामान त कसै न कसैले किन्नु पर्यो, किन्नु पर्यो कि परेन?
हो हो पर्यो पर्यो हो
बाँड्न त बाँडे, अब त्यो सामान चाहिँ यो चोरीको हो भनेर थाहा पाएपछि कसैले पनि किन्दैन, हो कि होइन?
हो हो
यिनीहरूले जतिसुकै साटसुट गरून्, आफू मिलाउन्, तर त्यसले विदेशीहरूलाई असर पर्दैन, विदेशीहरूको सुरक्षामा चाहिँ थ्रेट हुन्छ।
हो हो
त्यस कारणले विदेशीहरूलाई यिनीहरूलाई फालिदिन्छ। यिनीहरूको सामान कसैले नकिनेपछि त यिनीहरू त भोकै मर्ने भयो नि त, सामान त खानु भएन होला नि त, यिनीहरू एक्सपोज भइसक्यो नि त।
हो हो।
भनेपछि यो दुई बुँदे अब यिनीहरू यो भनेको यो कुनै नौलो नयाँ कुरा होइन, यिनीहरू मिलेकै थिए, अलिअलि हल्ला गरेका थिए संसदमा, फेरि मिल्न पुगे, यो कुनै नौलो कुरा होइन।
होइन, यो कस्तो हो भनेदेखि नाङ्गो मान्छेले तौलियाले अगाडि त छोप्यो है, पछाडिकोले देखिराखेको छ, पछाडि छोप्न सक्दैन, फेरि पछाडि छोप्यो अगाडि देखिन्छ।
ए ए हो ए
यो साटासाट भनेको त्यही हो,
यो हल्ला त्यो कुनै ठुलो कुरा थिए।
के छैन, सबैले देखिराखेको छ। यिनीहरू नाङ्गे छन्, कहिले यता छोप्यो, अब जनक भाइतिर फर्किएपछि त्यतापट्टि तौलियाले छोप्यो, अनि ऊ राजुले त देखिराखेको हुन्छ, मैले देखिराखेको हुन्छ, अनि ए यताबाट कुरी कुरी भनेपछि फेरि फर्केर यतापट्टि छोप्यो, भाइले त देखिराखेको हुन्छ।
सबै नाङ्गे नै छन् यिनीहरू नि वास्तवमा चाहिँ होइन।
अनि त्यही चिज हो नि।
अब यो मङ्गलबार मात्रै अब राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र 3 लाख धरोटीमा छुट्नुभयो। त्योभन्दा अगाडि फेरि सोमबार मात्रै राप्रपाकै महामन्त्री डाक्टर धवल शमशेर राणा पनि 3 लाख धरोटीमा छुट्नुभयो। उहाँहरू चाहिँ यो बिचमा अदालतले बयान गर्न बोलाउँदा नआएको भन्ने हिसाबले पनि एक ढङ्गले फेरि पक्राउ पुर्जी जारी हुन लागेको कुराहरू आइरहेको थियो। अब उहाँहरूको यो रिहाईलाई कसरी हेर्नुभयो? यो के हो? सत्ताले त उहाँहरूलाई त जेलै पठाउँछ भन्ने कुराहरू पनि कतिपयले गरिरहेको थियो, के हो?
इनारभित्र नि भ्यागुता हुन्छ, माछा होला, किरा होलान्, फटेङ्ग्रा होलान्, साँप होलान्, जे होलान्, त्यो त्यही इनारभित्र मात्रै रमाउने हो है।
हो,
बाहिरबाट त्यो इनार मास्नको लागि त्यहाँ कुनै बिल्डिङ बनाउनु पर्यो भनेदेखि एउटा बुलडोजर आएर त्यो इनार पुरेपछि ती सबै त्यहाँ पुरिन्छन् कि पुरिँदैन, कि जिम्नो निक्लिन्छ हगि।
पुरिन्छन्, हो पुरिन्छन् सबै।
त्यसकारण अहिलेको राजनीतिक परिस्थिति, वर्ल्ड अर्डर या जियो पोलिटिक्स अर्कैतिर गइसकेको छ।
हो,
यहाँ यिनीहरूलाई हटाउनको लागि बुलडोजर चलाइदिन्छ, कुवा पुरिन्छ, भनेको मतलब यो 12 बुँदेलाई हटाइदिन्छ, यिनीहरूको त कामै छ।
म चाहिँ धवल शमशेर रविन्द्र मिश्र छुट्नु भने जस्तो यो स्वाभाविक हो
त्यसपछि यिनीहरू कसैको पनि राजनीतिक भविष्य छँदै छैन।
होइन? दुर्गा प्रसाई हेर्नु त, तिनको नि घटनामा दुर्गा प्रसाई त पूर्वपक्षलाई जेल चलान भयो उनी त होइन त, उनी चाहिँ 7 जनालाई
होइन, हस्पिटलमा राखेको छैन, हस्पिटलमा राखेको छ क्यारे।
हो, तर पुलिसलाई जेल चलान गर्ने आदेश त दियो नि त अदालतले।
होइन होइन, त्यो त हस्पिटल राखेको छ, त्यो ठिकै छ कि, तर के छ भने यो इनारै छोपिँदैछ भनेदेखि किन दुर्गा डराउँछन्? केही दिनपछि त व्यवस्था गएपछि त दुर्गा छुटिहाल्छन्, यो टिक्नै सक्दैन नि।
व्यवस्था त्यसो भए जान्छ हेर्नु, तर राजावादीहरू आन्दोलन त थुइयो त अहिले बसेर हेर्नु त हप्ता 10 दिन चल्न सकेन।
ए बाबा, पुलिसलाई सुनौँ न, डाकाहरू अहिले त त्यस्तो छैन जमाना, डाकाहरू लुकेका हुन्थे पहिले अन्कन्टार ठाउँमा, चम्बलको घाँटीमा हुन्थ्यो, जङ्गलमा लुकेका हुन्थे, हो कि होइन?
ए हो, ए ए ए योजना बनाउँदै होइन?
अब जङ्गल फाँडिसकेपछि त्यो जङ्गल डाका लुक्ने ठाउँै छैन त, अनि यो 12 बुँदे लुक्ने ठाउँै छैन। यिनीहरूले मानव तस्करी गरिसके, यहाँबाट चाहिँ पैसा लन्डरिङ गरिसके, यहाँबाट चाहिँ आतङ्कवादीलाई समर्थन गरिसके, जनता यिनीहरूको विरोधमा छ भनेपछि त त्यो जङ्गल त साफ भएपछि त त्यहाँ त लुक्नै सकेन नि त। अब यिनीहरूको त दिन सिद्धिसक्यो नि।
भन्नाले यिनीहरू उदाङ्गो भइसक्यो, राजावादी आन्दोलन तुइयो अथवा नतुइयो भनेर बहस गर्नुको अर्थ छैन त्यसो भए होइन?
होइन, कुनै बारे
यी तीन दलहरू, यी पुराना दलहरू सबै नाङ्गिसक्यो।
होइन, राजावादी साजावादी कसैको पनि बहस नगरे हुन्छ भाइहरूले।
ए किन किन अब?
किनभनेदेखि जबसम्म देश एक सूत्रमा बाँधिँदैन तबसम्म कुनै व्यवस्था टिक्दैन। यस्तै हुन्छ, यो देश टुक्रा टुक्रा भएको छ नि,
हो होइन, एक सूत्रमा बाँध्ने चाहिँ कसरी त, कसले बाँध्ने, के गर्ने त्यसका लागि?
त्यो भाइहरूले बाँध्ने हो। त्यसको आधार के हो भने कुनै पनि देशको एकता केमा चाहिँ आधारित हुन्छ भने त्यसको सभ्यता, त्यसको संस्कृति, त्यसको आस्था, त्यसको भाषा, यिनले जोडेको हुन्छ नि।
हो हो
भाइले मैले बोलेको, म अङ्ग्रेजी बोल्ने भए भाइले बुझेन भनेदेखि त मलाई तेस्रो मान्छे चाहियो नि बुझाइदिनलाई, चाहियो कि चाहिएन, हो कि?
हो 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 चाहियो चाहियो हो।
त्यस कारणले यो चिज टुटेको छ, यसलाई भाइहरूले एक सूत्रमा बाँधिदिनु भयो भने जुन नेताले यो कुरा उठाउँछ त्यही नेताले देशलाई एक सूत्रमा बाँध्छ।
भनेपछि त्यो नेता चाहिँ अब जन्मिन बाँकी छ। अब हामी तपाईँ हामी सबै मिलेर तयार पार्नुपर्ने अवस्था आयो।
ए जन्मिसकेको छ, जन्मिसकेको छ। त्यो नेतालाई, त्यो मान्छेलाई पनि थाहा छैन म नेता हुँ भन्ने कुरा।
ए जन्मिसकेको छ, जन्मिन चाहिँ।
ऊ तपाईँहरूकै बिचमा छ नि, तपाईँहरूकै बिचमा छ। तपाईँ हुनसक्छ, लक्ष्मी हुनसक्छ, राजु हुनसक्छ, अर्को अहिले हिँड्दा हिँड्दैको त्यो पठाओको त्यो चालक हुनसक्छ, भाइहरू जस्तैमा छ।
हो
जब दलाई लामा मर्नुभन्दा पहिले उसको चाहिँ अवतार खोजेको हुन्छ, यस्तो हुन्छ यस्तो हुन्छ चिन्ह भन्ने कुरा हुन्छ नि त, हो कि होइन?
हो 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 हो
त्यो आधारले उनीहरूले खोजेको हुन्छ, त्यसलाई ट्रेनिङ दिएको हुन्छ, अनि भएका दलाई लामा स्वर्गीय भएपछि उनलाई दलाई लामाको कुर्सीमा राख्छ, हो कि होइन?
हो हो
त्यस्तै चिन्न खोज्नु पर्यो भाइहरूले। भाइहरू मध्येबाट त्यो कस्तो मान्छे खोज्नु पर्यो जो राष्ट्रको चिन्ता गर्न सकोस्, एउटा भिजन होस्, जसले हाम्रो सभ्यतालाई बुझेको होस्, जसले हाम्रो आस्थालाई बुझेको होस्, जसले हाम्रो भाषालाई बुझेको होस्, जसले हाम्रो संस्कृतिलाई बुझेको होस्।
हो
तपाईँसँग कुरा गर्दाखेरि तपाईँको मन बुझेको हुनुपर्छ। यति बुझेपछि त त्यो भित्रका मान्छेसँग त एक अर्कासँग परिचय गराइराख्नु परेन नि।
हो
भाइ अहिले अमेरिका जानुभयो एकछिनलाई,
हो
त्यहाँ त पहिलोपल्ट जाँदाखेरि जो नेपाली देखियोस्, त्यो राई होस्, लिम्बू होस्, बाहुन होस्, छेत्री होस्, क्रिस्चियन होस्, बुद्धिस्ट होस्, राई किराँती होस्, मधेसे होस्, थारू होस्, जुनसुकै धर्मको किन नहोस्, तर नेपाली भनेपछि ठ्याक्कै अँगालो हाल्छ कि हाल्दैन हो।
हो हो,
त्यस्तो बुझ्ने एउटा नेता चाहिएको छ। त्यो नेता भाइहरूभित्र छ।
हामीहरूबाटै तयार हुन पाउनु।
या पार्टीमा खोज्नुपर्छ भने पनि पार्टीमा पनि भाइहरूले नै खोज्नुपर्छ।
त्यो नेता अब जन्मिसक्यो, अब त्यसलाई अगाडि बढाउनु मात्रै बाँकी हो। अब त्यसो भए हाम्रो दायित्व भने अगाडि बढाउनु मात्रै हो अब।
जन्मिसक्यो होइन, हुर्किसक्यो, त्यो बिग्रेला भन्ने पिर भइसक्यो। जसरी रवि लामिछाने बिग्रियो होइन, छानेको त थियो नि, 79मा छानेको थिएन होइन, अबको 84 या जहिले हुन्छ त्यस बेलामा चाहिँ नचुक्नु।
ए हो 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 हो, होइन बालेन के हो? बालेन सम्भावना छैन यो युवाहरूको बिचमा बालेन कतिको आशावादी नेता हो तपाईँले देख्दाखेरि अहिले?
त्यो यस्तो हो क्या, बालेनको शक्ति पनि तपाईँहरू नै हो। बालेनले तपाईँहरूलाई शक्ति मानेको छ कि छैन, बालेनले तपाईँहरूलाई लिड गर्न सक्छ कि सक्दैन, त्यो चाहिँ तपाईँहरूले टेस्ट गर्ने हो, मैले टेस्ट गर्ने होइन।
हो
किनभने मलाई बालेन नेता भए पनि नेता नभए पनि मेरो त्यो उसको नेतृत्व भोग गर्ने मसँग टाइम छैन। तपाईँहरूको कुरा बालेनले बुझेको छ, बालेनले उठाएको छ भनेदेखि त्यो तपाईँको नेता हो।
हो
मैले भनिहालेँ नि, जसरी दलाई लामाको चिन्हहरूबाट खोज्छ, तपाईँहरूले यी चारवटा पाँचवटा कुरा मैले भने, देशको सभ्यता बुझेको हुनु पर्यो, त्यसमाथि विश्वास हुनु पर्यो, त्यसमा चाहिँ एउटा भिजन हुनु पर्यो विकासको, 21औँ सदीको, आजभन्दा 50 वर्ष पहिलेको भिजनले होइन, अबको भिजन।
हो हो हो, पुरानो भिजनले होइन, हो
तपाईँहरूको आवश्यकता बुझ्नु पर्यो, हो कि होइन?
माग र आवश्यकता अनुसार अगाडि बढ्न सक्ने खुबी हुनु पर्यो।
पहिले हामीलाई दुई जोर लुगाले पुग्थ्यो, अहिले दुई जोर लुगाले पुग्दैन, त्यो कसरी पुर्याउने त्यो बुझ्नु पर्यो।
हो, आवश्यकताहरू कसरी पुर्याउने?
अहिलेको टेक्नोलोजी, अहिलेको कस्तो चाहिँ ज्ञान दिनुपर्ने, कस्तो शिक्षा दिनुपर्ने त्यो बुझ्नु पर्यो। अहिले कस्तो किसिमको चाहिँ हेल्थ केयर चाहिन्छ त्यो बुझ्नु पर्यो, कसरी सस्तो कसरी छिटो हुन्छ त्यो बुझ्नु पर्यो, कस्तो किसिमको सडक चाहिन्छ त्यो बुझ्नु पर्यो, कस्तो किसिमको त्यसमा गाडी हिँड्छ त्यही अनुसारको सडक चाहियो होइन।
हो
बैलगाडी हिँड्ने त पूर्व पश्चिम राजमार्ग बनाएर त हुँदैन नि अहिले त।
हो हो,
त्यस्तै कस्तो किसिमको एयरपोर्ट चाहिन्छ त्यो बुझ्नु पर्यो, पर्यो कि परेन? अनि कस्तो खाना चाहिन्छ, कसरी आत्मनिर्भर हुनु पर्यो त्यो बुझ्नु पर्यो। ती सबै गुण भएको एउटा व्यक्ति या ग्रुप जसले यी सबै समस्याको चाहिँ हल तपाईँहरूको चित्त बुझ्ने गरिकन दिन्छ, त्यही हो।
त्यो नै नेता हो अब।
त्यो नै तपाईँहरूको मात्रै होइन, मेरो पनि नेता हो।
अब अलिकति अन्तर्राष्ट्रिय परिस्थितिको विषयमा कुराकानी गरौँ। अहिले योभन्दा अगाडि भारत पाकिस्तानको युद्धको विषयमा पनि हामीले निकै चर्चा गऱ्यौँ। अहिले इजरायल इरान बिचको युद्ध छ। अब केही दिन अगाडि मात्रै, आज पाँचौँ छैटौँ दिन भयो होला, एक हप्ता अगाडि मात्रै इजरायलले इरानमाथि आक्रमण गर्यो। आणविक सुविधा केन्द्रहरूमा, अरू सैनिक केन्द्रहरूमा, मिलिटरी बेसहरूमा पनि हान्यो र अहिले दोहोरो हानाहान भइराखेको छ। इजरायलपट्टि पनि क्षति भएको छ, इरानमा त धेरै नै क्षति भएको देखिएको छ। यो युद्धले गर्दाखेरि मध्यपूर्वमा यसको युद्ध चाहिँ भन्नाले विस्तार भयो भने अब तपाईँलाई थाहै छ, अब खाडी मुलुकमा लाखौँ नेपाली, झन्डै 50-60 लाख नेपाली त खाडी मुलुकमा मात्रै छन् भनिराख्दाखेरि त्यो युद्धले गर्दाखेरि नेपालको अर्थतन्त्रमा समग्र हाम्रो देशलाई कस्तो असर पार्न सक्छ? कसरी हेर्नु भएको छ यो युद्धलाई, इजरायल इरानको युद्धलाई यहाँले?
यो युद्ध दुईटा चिजको अगेन्स्टमा हो, एउटा आतङ्कवादको अगेन्स्टमा हो, एउटा धार्मिक कट्टरपन्थी शासन व्यवस्थाको अगेन्स्टमा है।
हजुर
त्यो दुईटा चिजको अगेन्स्टमा भएको हुनाले आज त खुमेनीले त यो लडाइँ नै वारै डिक्लेयर गरिदिइसक्यो नि, भाइहरूलाई थाहा छ कि छैन?
हजुर, हो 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 हो
अघि ट्रम्पले अरू सिज फायर हुँदैन, टोटल सरेन्डर गर्नुपर्छ भनिदिइसक्यो, आत्मसमर्पण भनेपछि यो एउटा नतिजामा पुग्छ।
हो हो हो
अमेरिकनहरूको त्यहाँ 46,000 र 9वटा बेसमा 46,000 फौज छ।
हो
फौज मात्रै होइन, तिनीहरूसँग एयर डिफेन्स सिस्टम छ, आधुनिक हात हतियार छ, मिसाइल छ, 9वटा बेस छ, हो कि होइन?
हो हो हो
अहिले उनीहरूको नेभी त्यहाँ फुल स्ट्रेङ्थमा पुगिसकेको छ, हो कि होइन?
हो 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 हो।
हिजो मात्रै ट्रम्प एक दिन पहिले क्यानाडाबाट फर्क्यो, त्यो मिटिङ एक्लै फर्क्यो, हो कि होइन?
जी7को बैठकबाट उनी एक दिन अगाडि नै स्वदेश फर्किए। हो
सिज फायर भनेर चाहिँ माइक्रोनले भन्यो, फ्रान्सको राष्ट्रपतिले, त्यस कारणले उहाँ पोजिटिभ चिजको लागि गएको भनेर।
हो हो,
ट्रम्पले के भन्यो प्लेनमा,
जाँदा जाँदै
मिडिया पर्सन होइन, आफ्नै प्लेनमा, उनीहरूको त मिडिया त प्लेनमै लिएर हिँड्छ नि त, होइन?
हो हो
सिज फायर हो भन्दाखेरि नो, it's bigger, अर्कै ठुलो कामको लागि गएको भनेर भनेको छ
नो, म अर्कै ठुलो कामको लागि फेरि तेहरान खाली गर्नु भनेर उनले निर्देशन मनाले आग्रह गरेको छ, आह्वान गरेको छ,
उसले। होइन, सबै देशका देशले आफ्नो त्यहाँ भएका नागरिकलाई तेहरान छोड भनेको छ, अघि त्यति मात्रै होइन, खुमेनी कहाँ बसेको छ, कहाँ लुकेको छ हामीलाई थाहा छ, हामीले चाह्यौँ भने एकैछिनमा सिद्ध्याइदिन सक्छौँ, तर अहिले त्यो बेला आएको छैन भनेको छ।
इरानको राजधानी तेहरान छोड भने।
भनेको मतलब आत्मसमर्पण नगरिकन उनीहरूले छोड्दैन।
हो
उनीहरूको लक्ष्य तिनवटा, एउटा त्यहाँको चाहिँ न्युक्लियर जुन उनीहरूको चाहिँ आर्सनल छ भनौँ न, जुन हात हतियार बनाउने जुन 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 स्ट्रक्चर छ त्यसलाई सिद्ध्याउने, अघि त्यहाँको चाहिँ मिसाइलहरूलाई चाहिँ सिद्ध्याइदिने, लन्चर्सहरूलाई सिद्ध्याइदिने।
हो हो हो, आणविक केन्द्र। हो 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 हो,
तेस्रो भनेको त्यहाँबाट आतङ्कवादीहरूको, किनभने त्यसले आतङ्कवादीहरूलाई फिनान्स गर्छ, हुतीलाई गर्छ, हमासलाई गर्छ, आइएसआइएसलाई गर्छ, हिजबुल्लालाई गर्छ।
हेजबुल्लालाई गर्छ।
तिनैमध्येको हमास आएर चाहिँ पाकिस्तानमा आएर त्यो जुन पहलगामको चाहिँ गर्यो कश्मीरको, तिनीहरूकै ट्रेनिङबाट गरेको हो। त्यस कारणले एउटा चिज के छ भने यो आतङ्कवादीको विरुद्ध हो र इस्लामिक कन्ट्रीहरूसँग एटोमिक बम हुनु हुँदैन भन्ने छ। अब त्यहाँ सिद्धिएपछि नेक्स्ट टार्गेट पाकिस्तान हो,
ए पाकिस्तान हो, ए
पाकिस्तान हो नि अघि, किनभने पाकिस्तान मात्रै एउटा यस्तो इस्लामिक कन्ट्री हो जोसँग एटोमिक बम छ, त्यसलाई त सिद्ध्याउनु पर्यो।
हो, न्युक्लियर आणविक हतियार हो।
त्यसपछिको टार्गेट हामी नेपाल हो, हो त नि, हामी त के अरे सिक्युरिटी थ्रेट भइसक्यौँ नि त।
ए नेपाल पनि
त्यस्तो अवस्थामा दुईटा चिज अहिले यिनीहरूले मा कारवाही गराउँछ, एउटा ग्रे स्टेजको गराउँछ आर्थिक उसमा, यतापट्टि मानव तस्करको उसमा जुन चाहिँ वाच लिस्टमा राखेको छ।
नेपालको पालो आउँछ।
नेपाल त लास्ट, नेपाललाई नसिद्धिकन आतङ्कवादी सिद्धिँदै सिद्धिँदैन
किन नेपाललाई चाहिँ किन टार्गेट? नेपाललाई सिद्ध्याउने कि नेपालभित्र गर्ने आतङ्कवादी गतिविधिलाई सिद्ध्याउने?
होइन। नेपाल भनेको मतलब आतङ्कवादी सिद्ध्याउने। इरान त खुमेनीले आत्मसमर्पण गर्यो या मारिदिएपछि त त्यहाँ इरानी नै हुन्छ नि त।
इजरायली हमलामा हेर्नुहोस् त, सेना प्रमुखहरू सबै मारिए, 20 वैज्ञानिकै मरे, 29 जना वैज्ञानिकै मरे।
हाम्रो यो 12 बुँदेको आतङ्कवादीहरूबाट हामीले
हो
होइन, त्यो त उनीहरू ताकी ताकी मारेको छ नि, त्यो उसले आम कत्लेआम त गरेको छैन नि, जनतामाथि गरेको त छैन नि।
हो
त्यस कारणले भोलि मार्दाखेरि पनि खुमेनीलाई मात्रै ठ्याक्राक्कै मारेको हुन्छ। त्यसको लागि 200 फिट तलसम्म छिर्ने बम अमेरिकासँग मात्रै छ।
हो
त्यो बम लाने फाइट के अरे बमर पनि, न्युक्लियर बमर पनि स्टेल्थ टेक्नोलोजी भनेको राडारले नसमात्ने बमर पनि अमेरिकनहरूले त्यहाँ पुर्याइसकेका छ।
हो। अब इजरायलले आग्रह गरिरहेको छ, अमेरिकाले अहिलेसम्म मानेको छैन भन्ने थियो। अब अमेरिकाले त्यसो भए त्यसमा सहमत जनाएर लगिसकेको हुनसक्छ। अब
त्यो अमेरिका त पसिसक्यो नि। अमेरिकाले के गर्छ भने डिफेन्स
युद्धको लागि पनि हामी तयार, अब हामी युद्धमा जाने सम्भावना छ भनिसक्यो अमेरिका।
होइन, इजरायललाई त्यो त्यही बम, त्यही फाइटर प्लेन, त्यही बमर दिए त पुगेको नि, इजरायलले चलाइ होइन, दिएपछि त उनीहरूले नै सिध्याइदिन्छ नि, उनीहरूले हाँक्ने चिज।
बम वर्षक विमान होइन, बम वर्षक विमान।
अब
तर हेर्नुहोस् त अहिले त अब इरानले पनि अब प्रत्यारोपण गर्दाखेरि त इरानको सबैभन्दा इजरायलको सबैभन्दा ठुलो तेल प्रशोधन केन्द्रमा अब अरू न्युक्लियर फेसिलिटीमा पनि प्रहार गर्यो भनेर आगो दन्दनी भएको कुराहरू आइरह्यो।
आज के बार भयो हो त? त्यस बेलामा अहिले अमेरिका पस्दाखेरि ती जति मिसाइल, किनभने उसले सबै धेरै मिसाइल हान्यो क्या, धेरै मिसाइल हान्दाखेरि दुई चारवटा त खस्छ खस्छ।
हो सबैले एयर डिफेन्स सिस्टमले भ्याउँदैन, आइरन डोमले भ्याएन सबैले।
होइन। त्यो रोक्नको लागि अहिले अमेरिका अगाडि आइसक्यो।
ए
त्यो रोकिदिएपछि त यिनीहरूका प्लेनले गरेर त बमवर्षा गरिहाल्छ। अहिले ट्रम्पले के भन्यो भनेदेखि इरानमाथिको आकाश हाम्रो कन्ट्रोलमा छ भनिदिइसक्यो, हो कि होइन?
हो भनिदियो होइन।
त्यहाँबाट आतङ्कवादी सिद्धिन्छ। अब कहाँ आतङ्कवादी छ? पाकिस्तानमा छ। त्यसपछि आतङ्कवादीले कहाँ दुःख दिएको छ? भारतलाई दिएको छ। त्यो आतङ्कवादी कहाँ छ? त्यो नेपालमा 12 बुँदेको रूपमा छ। यहाँ यी मानव तस्कर भए, यहाँ पैसा लन्ड्रिङ गर्ने भए, तस्करी गर्ने भए, यो सबै आतङ्कवादी त हो नि। अहिले तपाईँहरूलाई थुन्ने, मिडिया पर्सनलाई थुन्ने, के अरे आन्दोलन गर्नेलाई दुःख दिएर थुन्ने, यो सबै आतङ्कवादी क्रियाकलाप त हो नि।
पक्राउ जारी गरेर हेर्नुहोस्।
यिनीहरू पनि आतङ्कवादी हो नि त। अनि सबैभन्दा ठुलो आतङ्कवादी खुमेनी हो, त्यसलाई सिद्ध्याइदियो। त्यहाँबाट हमास सिद्धियो, त्यहाँबाट हिजबुल्ला सिद्धियो, त्यसपछि आएर यो के अरे यो हफिस सफिस के के छ उसमा त्यो सिद्धिन्छ पाकिस्तानको।
खुमिनीलाई अब सिद्ध्याउँछन् अब त्यसो भए
त्यसपछि यो 12 बुँदे सिद्ध्याइदिन्छ, अनि यो क्षेत्रमा शान्ति हुन्छ।
शान्ति हुन्छ। तर विश्वयुद्ध हुन्छ भन्ने कुराहरू गरिरहेछ अमेरिका।
राजनीति विश्वयुद्ध हुँदैन, यी आतङ्कवादीलाई सिद्ध्याइदियो
फेरि इरानको पक्षमा त चीन छ, चीनले सपोर्ट गरिसक्यो हेर्नुहोस्।
होइन। त्यो मुखले मात्रै सपोर्ट गरेर के हुँदैन होइन। तपाईँले जतिसुकै सामान दिनुहोस्, त्यो सामान उडाउने मान्छे त हुनु पर्यो नि, चलाउने। अहिले एकछिनलाई भनौँ, हामीलाई हाम्रो आर्मीलाई अहिले चाहिँ B-2 बमर दिएर के हुन्छ? त्यो चलाउने मान्छे छ?
अमेरिका मात्रै छ त्यो त।
अनि त्यो चाहिँ सक्नु पर्यो नि त।
ए मान्छे इरानको त्यो क्षमता छैन भन्नु खोज्नु तपाईँले?
त्यो होइन, त्यो सधैँ छैन नि। इरान त अहिले साँच्चै भन्यो भने एक प्रकारले घुँडा टेकिसकेको छ।
ए आत्मसमर्पण गरिसक्यो ल,
उसले त कुरा गरिदिनु पर्यो, कुरा गरिदिनु पर्यो भनेर कतारलाई भनिसक्यो, साउदीलाई भनिसक्यो, यो ओमानलाई भनिसक्यो।
ओमानलाई भन्छ
अनि
हो सकि इरान त्यसो भए अब
आतङ्कवादी सिद्धिन्छ त्यो चाहिँ। अनि
इरानी सभ्यता सकिँदैन, आतङ्कवादी सकिन्छ, त्यो चाहिँ हुन्छ होइन।
सबै त कहाँ
नेपालीलाई चाहिँ कस्तो असर पर्ला त हेर्नुहोस् त, त्यहाँ त लाखौँ अब मध्यपूर्वमै अब त्यो युद्ध विस्तार भयो भने त लाखौँ नेपालीहरू खाडी मुलुक गएका छन्।
यो अहिले ट्रम्पको भनाइ हगि, नेतन्याहुको भनाइ, यिनीहरू दुईटाको भनाइ सुन्दाखेरि यो मेरो विचारमा शुक्रबार शनिबारसम्म एउटा निर्णयमा पुग्छ त्यो लडाइँ।
हो
त्यति बेलापछि पाकिस्तानलाई तह लगाउँछ, त्यसपछि नेपाललाई त केही गर्नै पर्दैन। यी 12 बुँदे नेताहरूलाई यो 3 टाउकेलाई फ्यालिदियो भने यहाँ सिद्धियो।
सक्यो होइन। भनेपछि त्यो खाडी मुलुकमासम्म त्यत्रो द्वन्द्व चर्किँदैन त्यसो भए।
यिनीहरूको के अरे भिसा चाहिँ नपाउने भनेर अमेरिकाले भनेपछि यिनीहरूलाई यिनीहरूकै कार्यकर्ताले पिटेर मार्छ।
त्यस्तो अवस्था आउँछ। खाडी मुलुक गएका कामदारहरूलाई पनि त्यत्रो असर गर्दैन त्यसो।
पर्दैन, मेरो विचारमा पर्दैन।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद बस्नेतज्यू।
ल, धन्यवाद।